पछिल्लो समय गाई भैँसी चराउने संस्कार अलि लोपोन्मुख अवस्थामा पुगेको छ। विगतमा हातमा न त चप्पल हुन्थ्यो, न त कुनै बन्दोबस्तीको सामान नै। तथापि स्थानीयहरूले भैँसी गाई चराउनका लागि मध्यरातमै खोल्थ्यो, जसलाई स्थानीय भाषामा पोसर भनिन्थ्यो। तर यति बेला जब आधुनिकता बढ्दै गएको छ, जोखिम बढ्दै गएको छ, सर्प घटेको छ, तर सर्पको त्रास बढेको कारणले गर्दा स्थानीय किसानहरू भने सुरक्षा बन्दोबस्तीका साथ आफ्नो गाई भैँसी चराउन गइराखेको अवस्था रहेको छ। एकजना हुनुहुन्छ जो चाहिँ आफ्नो हातमा टर्च लिनुभएको छ अनि खुट्टामा सर्पले नटोकोस् भनेर यसरी बुट जुत्ता लगाएको छ, सुरक्षाको लागि लाठी लिएको छ। उहाँ हुनुहुन्छ, म उहाँसँग प्रतिक्रिया लिन्छु। कथी ले ई सब लेना छ?
लेने छियह, साँप कीड़ाके डर नहि हेतह। अपन जूता लगेने छियह, टॉर्च लेने छियह हाथमे। महीँस चरबै छियह, अपन बैठल रहै छियह, टॉर्च बारि दै छियह, महीँस देखै दै छियह।
जेनाकि पहिने छै से लोग न चप्पल लगबै, न जूता लगबै, न ई टॉर्च तर्च रहै।
पहिलुका जमाना नहि ने छह, आब पानि था लेलक, साँप कीड़ा बेसी छह, काटि लेतह तऽ बादमे तऽ असगरे रहबह, तऽ मरि जेबह। ओहिसँ अपन जे छै साधन कए लै छियह।
अब यसबाट पनि के पाठ सिक्न सकिन्छ भने एकजना सामान्य लेखपढ पनि गर्न नजान्ने किसानले यसरी आफ्नो सुरक्षाको लागि आफै तयारी भएर जानुहुन्छ। त्यसैले जोसुकै अब विद्यार्थीले पनि आफ्नो हात हतियार सहित जस्तो कलम, कपी, किताब लिएर विद्यालय जानुपर्छ भन्ने सन्देश दिनुहुन्छ भने शिक्षकहरूले पनि आफ्नो कक्षा कोठामा जाँदाखेरि कम्तीमा पाठ नोट, पाठ योजना र विद्यार्थीहरूको आवश्यकता अनुसार पाठ्यक्रम अनुसार पढाउनका लागि पनि आफ्नो ध्यान दिनुपर्ने जस्तो उहाँले सङ्केत दिनुभएको छ। जना तू जे छै से ई जुत्ता लगेने छ, लाठी लेने छ, टर्च लेने छ, तू अपन काम जना करि रहल छ।
हँ।
एहन अपन अपन जिम्मेवारी के सब करना चाही?
सब करना चाही ने अपन अपन जिम्मेवारी। आ लोक नहि करै छै, लोक की करबह, अपन जिम्मेवारी अपने लेबह ने। आ लोकक जिम्मेवारी लिअ सकबह, लोकक कर सकबह? लोक किछो करो, हम अपन अपन करै छी।
ए, अपन काम अपना से करना चाही।
हँ, अपना काम अपन करना चाही। ईमानदार हुअ पड़तै, बुझलह? सब गोटे ईमानदार से चलऽ पड़तै।
तब मात्रे देश के सुरक्षा हेतै।
देश के सुरक्षा हेतै तब।
जना तू अपना ईमानदारी पूर्वक काम करि रहल छ, वफादार छ, तहिना छै से कर्मचारी, शिक्षक, सुरक्षा सब गोटे छै से नेता सब गोटे ईमानदार होना चाही।
सब गोटे ईमानदार होना चाही। नेता, मास्टर, धियापुता अपना अपन अथी करबाक चाही।